चिरबिर चिरबिर चरीको आवाज कानैमा ठोकिएर बिउजिएछिन्। लागेको निन्दालाई पनि माया मार्दै त्यो पातालो ब्ल्याङ्केट खाटमा जस्ताको तस्तै मिल्काएर कुहिरोले छोपेको धानको खेत हेर्न दौडेको हिजै जस्तो लाग्छ। कारिगरले मिलाएर राखेको झैँ बसेका शीतका थोपा हेर्दै गन्दै ओहो दशैं आउन त अब यति दिन बाँकी भनेको हिजै जस्तो त लाग्छ। दशैं आउँदा मन रमाएकै हिजै जस्तो त लाग्छ। पारी पाखो काटेर ल्याएको रातो माटोले लिपेको हाम्रो गाउँको प्राय घर सबै रातै हुन्थे। बर्खाको पानीमा हाम्रो घरको हरेक ताउलो बाटा भाँडाकुँडा व्यस्त हुन्थे चुहिएको पानी थाप्नलाई। त्यही चुइने खरको छानो फेर्न पाउने भएर पनि मलाई दशैं आए जस्तो लाग्थ्यो। दशैं सधैँ आइदिए पनि हुन्थ्यो नि जस्तै लाग्थ्यो। आमाले मामाकोबाट लिएर आउनुभएको एउटा भाले, मैले राखिदिएको नाम कुकु, मलाई औधी माया लाग्ने। जब गाउँको बिचैबाट हिँड्दै गर्दा मासुको गन्ध हरर बसाएर नाक नै छेड्ला जस्तो गर्थ्यो। घरमा खुर्र दौडेर बा मासु खाने नि भन्दा मैले नै हो आफ्नो कुकुको हत्या गरेको। कुकु मिठो थियो, दुखी थोरै म थिएँ। घरको छानो, आमाको सारी, बाको टोपी फेरिदिन भनेर म पनि विदेश आएँ। फेरिन त सबै थोक फेरियो। आजकल मेरो घरको छानो चुइँदैन अरे, तर मेरो मन सधैँ चुइरहन्छ। पोहोर दशैंमा बाले खसी लिएर आउनु त भयो, तर म यता ड्युटीमा भोक्कै थिएँ। मन कुडिन्छ कहिले कसो। खाडीमा दशैं आउँदै गर्दा सबेरै कुहिरोले खाडी नढाक्ने रहेछ। मलाई त हेक्कासम्म पनि छैन दशैं आउन कति दिन छ कुन्नी। यहाँ धानको पातमा शीत अडिएको कतै देख्दिनँ। गन्ने गरेको छु आँसुका थोपाहरू घर जाने दिन सम्झिँदै। खुसी त गाउँमै थियो, खुसी त देशमै थियो। छन त यता झिलिमिली छ, तर पनि अँध्यारो अँध्यारो लाग्छ। देशले पर मिल्काइदिएको मलाई के दशैं के तिहार। मन गरुङ्गो बनाउँदै ड्युटी कुदेको छु। म दुखी भएर के भयो त, घरमा खुसी पुर्याइदिएकै छु। बस बाआमाको हातको टिकाको याद आउँछ। जति नै भए नि त्यही 5 रुपियाँको नोट प्यारो थियो। जिन्दगी त घरमै प्यारो थियो, जिन्दगी त देशमै प्यारो थियो। सबैलाई शुभकामना है आउँदै गरेको दशैं तिहार अनि छठ पर्वको। खुसी हुनुहोस्, सुखी हुनुहोस्। राधे राधे।